पितालाई करोड करोड धन्यवाद गर्छु म मसीह येशूको नाउँमा। र सर्वप्रथम धन्यवाद गर्छु पितालाई, मलाई आफ्नो सन्तान बनाउन योग्य ठान्नुभयो, त्यसमा पनि ईश्वर पितालाई करोड करोड धन्यवाद गर्छु म मसीह येशूको नाउँमा। र धन्यवादका साथै सम्मान व्यक्त गर्न चाहन्छु यसै उद्धार शान्ति केन्द्र नेपालका प्रमुख रविन्द्र भट्टराई सर हजुर, उपप्रमुख सन्तोषी भट्टराई म्याम हजुर र उहाँको सम्पूर्ण परिवारमा म मनोज बराइली शिर झुकाएर नम्र नमन व्यक्त गर्न चाहन्छु। र त्यसै गरेर नम्र नमन व्यक्त गर्न चाहन्छु आज यस स्थानमा पाल्नुहुने सुनकोशी गाउँपालिकाका आदरणीय सचिवज्यू, उहाँलाई पनि मैले शिर झुकाएर नम्र नमन व्यक्त गर्न चाहेँ। र त्यसै गरेर यसै स्थानमा शाखा शाखाहरूलाई पाल्नुहुने शाखा प्रमुख, उपप्रमुखज्यूहरू, उहाँहरूलाई पनि मैले शिर झुकाएर नम्र नमन व्यक्त गर्न चाहेँ। र केन्द्रीय लिडरज्यूहरू, वाद्यवादक टोली लगायत क्यामेरा पर्सनमा रहनुहुने सर हजुर र आजको कार्यक्रम सञ्चालन गर्नुहुने आदरणीय केन्द्रीय लिडर सर हजुर र सम्पूर्ण उपस्थित ईश्वरका आत्मिक सन्तानहरूमा म मनोज बराइली शिर झुकाएर एकमुष्टमा नम्र नमन व्यक्त गर्न चाहन्छु। आज ईश्वरले मलाई यो लिडर वचनमा छान्नुभयो, त्यसमा पनि पितालाई म करोड करोड धन्यवाद गर्छु म मसीह येशूको नाउँमा। मैले सम्पूर्णलाई मेरो गवाई सुन्नु भएको छ, धेरैचोटि सुन्नु भएको छ। मैले आज मेरो नयाँ गवाईलाई जोडेँ, मेरो पुरानो गवाई धेरैले सुन्नु भएको छ। म पैसा अनि विकल्प सिद्धिएर आएको मान्छे भन्छु म आफूलाई, किनभने मसँग विकल्प छौन्जेल, पैसा छौन्जेल म महिमामा जुटिनँ। मैले सुसमाचार धेरै अगाडि सुनेको थिएँ, तर सबै कुरा सिद्धिँदै गयो, पैसा सिद्धिँदै गयो, विकल्पहरू सिद्धिँदै गयो, अनि म महिमामा जुटेँ। आज महिमामा आइराख्दा के पाएँ र के गुमाएँ भन्ने कुरा हुन्छ। गुमाउन धेरै कुरा गुमाएँ मैले, 2 वर्षको समय गुमाएँ। अनि 2 वर्षपछि मेरो छोरा बिरामी, तपाईँहरूले धेरैले सुन्नुभएको छ। त्यो अवस्थामा मैले 2 वर्षको मेरो समय गुमाएँ, बाबुले पढाइ गुमायो, धेरै कुरा गुमायो हाम्रो। तर जब म महिमामा जुटेँ, एक हप्तामा ईश्वरले त्यो सम्पूर्ण खुसी, मेरो परिवारको 2 वर्ष गुमेको त्यो मेरो परिवारको खुसी फिर्ता गर्नुभएको छ मलाई। त्यसै पनि पितालाई करोड करोड धन्यवाद गर्छु म मसीह येशूको नाउँमा। र मैले एउटा तपाईँहरूलाई थोरै छोटो नयाँ गवाई जोडेँ आज। मेरो दिदी यहीँ हुनुहुन्छ आज। अस्ति दिदीको छोरा बाहिर जानुपर्ने र 2 पटक रिजेक्ट भइसकेका थियो। त्यस पछाडि फेरि पनि अर्को देशमा ट्राई गर्दै थियौँ, दिदी पिर गर्नुहुन्थ्यो। अनि त्यसमा फेरि बाबुलाई विदेश जानुपर्छ, तिमी विदेश जाऊ बाबु भन्ने चाहिँ सबभन्दा ठुलो हात चाहिँ मेरो थियो। अनि म 12 पढ्दा पढ्दै म के भन्थेँ भने बाबुलाई, बाबु अब यहाँ बसेर चाहिँ तिमीले केही गर्न सक्दैनौ, तिमीलाई गाह्रो हुनसक्छ, तिमी बाहिर जाऊ है भनेर सबैभन्दा बढी चाहिँ म उचाल्थेँ बाबुलाई बाहिर जानुपर्छ भन्दै। अनि बाबुले 12 क्लियर गर्ने बित्तिकै म आफैले लागेर मेरा चिनजानका कन्सल्टेन्सीहरूमा कुरा गरेर हालेँ, बाबुको रिजेक्ट भयो। त्यस पछाडि दुईवटा देशमा रिजेक्ट भइसके पछाडि अर्को एउटा देशमा मैले फेरि पनि ट्राई गरेको थिएँ, अस्ट्रेलियाको लागि ट्राई गरेको थिएँ। बाबुको भिजा आएन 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 भन्दा भन्दै लामो समय कुर्नु पर्यो, एउटा इन्टेक नै सर्यो बाबुको त्यो भिजाको लागि, एउटा इन्टेक सरेर फेरि 4 महिना पछाडि गयो, त्यो 4 महिना पनि कुरियो। त्यस पछाडि फेरि बाबुको भिजा आयो, फेरि भिएफएक्सको लागि दिएँ, भिएफएक्सको लागि दिँदाखेरि भिएफएक्सको लागि पनि फेरि 1.5 महिना भइसक्यो, दिल्लीबाट पासपोर्ट आउने कुरै छैन, यहाँ प्लेन टिकट काटिसक्यो। प्लेन टिकट काटियो, त्यो टिकटलाई पनि दुष्ट शैतानले यस्तो खेल खेल्यो कि भिएफएक्सबाट पासपोर्ट नै आएन, नआइसकेपछि फेरि प्लेन टिकट सारियो, पैसा त्यहाँ पनि खर्च भइसकेको थियो, फेरि प्लेन टिकट सारिएर फेरि पछि लग्यो। त्यसो गर्दा गर्दै शैतानको यस्तो खेल हुँदो रहेछ। मैले दिदीलाई र दाईलाई पनि महिमामा जुटाएको छु। दिदी पहिल्यैदेखि जुट्नुहुन्थ्यो र दाई चाहिँ जुट्नुहुन्न थियो, त्यस पछाडि अहिले दाई पनि जुट्नुहुन्छ। त्यस दाई जुट्न थालिसकेपछि उहाँहरूको परिवार पनि जब महिमामा जुट्न थाल्नुभयो, बाबुको भिजा त लाग्यो, पासपोर्ट आएन, उहाँहरूलाई शैतानले त्यसरी खेलायो। र त्यस पछाडि बाबुको अहिले फेरि पछि हामी म्यामसँग पनि गयौँ, हामी म्यामसँग बाबुलाई पनि मैले लगेर म्यामसँग ग्रहण गराएँ। बाबु तिमी परिवारमा सबैजना महिमामा जुट्नुहुन्छ, तिमी चाहिँ जुट्दैनौ, के हो यस्तो यो? मैले बाबुलाई सिधै भने, म मूर्ख चाहिँ होइन है, तिमीले मलाई के देखेको छौ, म मूर्ख चाहिँ होइन, म मूर्ख भएर महिमामा गएको होइन, केही कुरा छ भनेर थाहा पाएर गएको बाबु, मेरो क्षमता सायद तिमीलाई थाहा होला, म कतिको मान्छे हुँ, त्यति हुँदा हुँदैन म महिमामा जाने चाहिँ म मूर्ख त होइन होला नि बाबु, तिमी पनि त जान सक्छौ, तिमी पनि जुट्नुपर्छ भने मैले। त्यस पछाडि बाबुले पनि सोचेछ बेलुका, हुन्छ बाबा म भोलि आउँछु भने, बाबु भक्तपुरमा बस्ने, म भोलि आउँछु बाबा भने, बाबु आयो, सन्तोषी म्यामकोमा लगेँ, ग्रहण गराएँ। ग्रहण गराएर केही समय केही दिन पछाडि बाबुको पासपोर्ट आयो क्या, पासपोर्ट पनि भिजा लागेर पासपोर्ट पनि आयो। अनि पितालाई करोड करोड धन्यवाद गर्छु म मसीह येशूको नाउँमा।
र बाबु महिमामा जुटेपछि बाबुको पासपोर्ट पनि आयो, बाबु रेडी छ जानलाई, बाबु रेडी छ। तर शैतानले यस्तो खेल खेल्यो, बाबुको शनिबारको फ्लाइट छ, शुक्रबार बाबुलाई ज्वरो आएर पुरै अनन 104 ज्वरो आएर बाबुलाई मध्यपुर हस्पिटलमा पुर्याएछ शैतानले। अब हेर्नुहोस् है, शुक्रबार दिदी र दाई आत्तिनु भयो, मध्यपुर हस्पिटल पुर्याउनु भएछ। पुर्याउनु भएपछि अनि मलाई फोन आयो, अनि हामी दुईजनै महिमामै जुट्छौँ, त्यो शुक्रबारको दिन थियो। अनि हामी पसलमै, उनी पसलमै, मेरो मिसेस पसलमै, म्याम चाहिँ पसलमै हुँदाखेरि म चाहिँ घरमा थिएँ। अनि हामी पसल बन्द गरेर टाइममा गयौँ, अब जानुपर्छ भनेर गएँ। बाबुलाई घरमा लिएर आउनु भएको रहेछ। अनि म गएर हेरेँ, उहाँको बाबुको अङ्कल आउनु भएको रहेछ। अनि अङ्कल चाहिँ छेउमा बसेर के भन्दै हुनुहुन्थ्यो भने, म ठ्याक्क घरमा पुगेँ, भित्र छिरेँ, अङ्कल चाहिँ छेउमा बसेर ल हेर यस्तो रहेछ, अब के गरेर जाने, पुरै आँखा पनि रातो, हातखुट्टै चलाउन नसक्ने भइसकेको रहेछ भन्नुभयो अङ्कलले। म त ईश्वरको सन्तान हो नि, उहाँहरू सांसारिक भए पनि मलाई चाहिँ त्यो कुरामा अलिकति पनि केही पनि लागेन। अनि बाबुलाई हेरेँ, बाबुले चाहिँ के गर्यो भने एउटा फोन आयो, फोन आउँदाखेरि चाहिँ हेलो भनेर उठाउने बेलामा बाबुले त्यो सिरानमै फोन राखेर यसो गर्यो कि उठाउनै नसक्ने। अनि मैले भने, ए बाबु के हो यस्तो पारा, ईश्वरको सन्तानमा नि यो हुन्छ, त्यस्तो हुँदैन, अब उठ्नुपर्छ, होइन भने 3 वर्ष बसेको छोरो हो, 3 महिना बसेर केही पनि हुँदैन, कि कलेजलाई मेल गरिहाल, अहिले नै त जान सक्दैनस् भने, होइन भने उठिहाल्नुपर्छ, त्यसरी हुँदैन भने मैले सिधै। त्यसो भनेपछि ऊ पनि एकछिन हेऱ्यो, के हेर्ने, यस्ता कुरा त शैतानले जति पनि हालत ल्याउँछ क्या बाबु, त्यो कुरालाई आफूले चाहिँ अब म ईश्वरको सन्तान हुनु, मलाई केही हुँदैन भन्ने चाहिँ आफूमा आउनुपर्छ, आफ्नो मनमा आउनुपर्छ, अनि मात्र निको भइन्छ, ल उठिहाल भने। त्यस पछाडि बाबु उठ्यो, अनि बाबा म कपाल काट्न जानुपर्ने भने, ल ठिक छ जाऊँ भने मैले। अनि बाबु के भन्छ फेरि, म त स्कुटरमा त जान्न भने। अनि मलाई पनि त्यस्तै भयो, त्यसो भए के कपाल काट्न जान म अहिले गाडी किनिदिउँ त एउटा भनेर त्यसरी नै भने बाबुलाई, अब अलि हप्की धप्की पाराले गाडी किनिदिउँ त अहिले नै, कि ल्याइदिउँ एउटा गाडी किनेर, होइन भने त जानु पऱ्यो नि भनेर कराएँ। ल उठ अहिले निको भइसक्यो, अब त्यस्तो कुरा हुँदैन भने मैले। त्यसो भनेपछि बाबु मसँग, मैले स्कुटरमा पनि लगिनँ क्या बाबुलाई, ल हिँड्दै जाऊँ त्यसो भए भनेर बाबुलाई त्यो तुरुन्तै त्यतिखेर बाबुलाई हिँड्दै कपाल काट्न लगेँ। कपाल काटेर आयो, अनि डकुमेन्टहरू प्रिन्ट गरे हो भने छैन, के भोलि मोबाइलमा देखाउने त अब भनेर फेरि त्यसरी नै गराएँ, ल तुरुन्त प्रिन्ट गर भने सँगै गएर प्रिन्ट गराएँ, सबै रेडी गऱ्यौँ। बेलुका हामी पनि त्यतै बस्यौँ, बाबुलाई एकदम उत्साहित गरायौँ। बेलुका हामी दुईजनै थियौँ, दिदी दाई हामी, अनि मेरो ससुराली पनि सबैजना ईश्वरको सन्तान हुनुहुन्छ, उहाँहरू महिमामा जुट्नु भएको छ। अनि सालाहरू पनि आएर सबैजना महिमामा सबैजना बस्यौँ। अनि मेरो कान्छो सालो चाहिँ यति आत्मिक कि तपाईँको राति सबैले महिमा गर्यो, प्रार्थना गर्यो, सुत्यो। अनि म राति 2 बजेतिर उठाएको थिएँ, कान्छो सालो चाहिँ होइन म त आज भान्जासँगै सुत्छु र अनि भान्जासँगै सुतेर म उसको व्यथाले चाहिँ सबै मलाई सरोस् भन्छु पितालाई, आज भोलिको त फ्लाइट छ भने पर्दैन, उसको पनि निको भइसक्यो भने मैले। राति 2 बजे उठ्दा चाहिँ ऊ चाहिँ अन्य भाषा गरिरहेको रहेछ क्या, कान्छो सालो चाहिँ अन्य भाषामै बसिरहेको रहेछ। अनि म फेरि एकछिन उठेँ, फेरि म पनि सुतेँ। अनि 4 बजे झसङ्ग बिउजिँदा त ऊ त अझै अन्य भाषामै रहेछ। अनि सुने, ईश्वर धन्यवाद भने। बाबु भोलिपल्ट बिहान उठ्यो अनि फ्रेस भएर बाबुलाई यस्तो भयो कि त्यस पछाडि मैले 10 बजे म्याम हजुरलाई फोन गरेँ, म्याम हजुरको फोन उठेन। त्यस पछाडि सर हजुरलाई फोन गरेँ र सर हजुरले चङ्गाइ गरिदिनु भयो बाबुलाई। त्यस पछाडि बाबुलाई यस्तो भलाचङ्गा गराउनु भयो कि ईश्वरले एक थोपा ज्वरो पनि छैन क्या, एक ट्याब्लेट सिटामोल पनि छैन। अनि मैले एयरपोर्टमा चाहिँ त्यहाँ पास निकालेर बाबु बिरामी छ अब पास चाहियो भनेर पास एउटा निकालेर भित्र गएँ र मैले एयरलाइन्स कम्पनीसँग कुरा गरेँ। अब बाबुलाई चाहिँ यस्तो यस्तो छ, के गर्न सकिन्छ भनेको, यस्तो योजना रहेछ पिताको। एयरलाइन्स कम्पनीको पनि मैले एमडीसँग भेट भएछ मेरो, म जाँदा जाँदै उहाँले के भन्नुभयो भने, ईश्वर बोल्नुभयो उहाँको मुख भएर, बाबु बिरामी छ भन्दा कुनै पनि कोहीसँग नि नभन्नु होला, त्यसो भन्यो भने तपाईँलाई अहिले 5 घन्टा होल्ड गर्नुपर्छ र तपाईँ डिले हुनुहुन्छ, तपाईँको फ्लाइट छुट्छ, 5 घन्टा तपाईँलाई यहाँ राखेर डक्टर बोलाएर डक्टरले जान सक्छस् भनेर क्लियरिफाई नगरिकन तपाईँलाई हामी पठाउन सक्दैनौँ। त्यो भएर तपाईँ कुनै पनि हालतमा बिरामी छु नभन्नु होला, फ्लाइटमा त्यस्तो केही पऱ्यो भने एयर होस्टेजहरू हुनुहुन्छ उहाँलाई जानकारी गराउनु होला, यहाँ चाहिँ केही पनि नभन्नुहोस् भनेर सिकाउनु भयो। भित्र गएपछि उहाँले त्यति सिकाएपछि बाबुले त्यही अनुसारले उहाँले नै एकजना उहाँसँग रहने एकजना म्याम हुनुहुँदो रहेछ, उहाँले चाहिँ पठाएर एसिस्टेन्टलाई पठाएर बाबुलाई लाइन बस्न नदिनु, 1 नम्बरबाट पास गराऊ भनेर उहाँले तुरुन्तै बोर्डिङ पास पनि निकालिदिनु भयो। इमिग्रेसन पनि 5 मिनटमा 10 मिनटमा बाबु इमिग्रेसन क्रस भइसकेको थियो क्या, 10 मिनटमा बाबु इमिग्रेसन क्रस भइसक्यो। एकजना म्यामले सरासर लगेर बाबुलाई इमिग्रेसन क्रस गराउनु भयो। अब मैले बाबुलाई दुबईसम्म पनि बाबुसँग कुरा हो, के छ ज्वरो भने छैन बाबा, भला चङ्गा छु भन्न सक्ने ईश्वरले बनाउनु भयो। आज बाबु एकदम खुसी छ, अहिले अस्ट्रेलियामा छ, एकदम खुसी छ, फोनमा कुरा भइरहेको छ, बाबा म कलेज गएँ आएँ, राम्रो छ बाबा, एकदम खुसी भइरहेको छु भन्छ, राम्रो छ क्या। ईश्वरमा असम्भव भन्ने कुरा म देख्दिनँ क्या।
अब हेर्ने नजरका कुरा हुन्छन्। म चाहिँ पीडा र छटपटबाट जसरी तपाईँहरू माझमा यसरी आएर बोल्दैछु, त्यो पीडा र छटपटलाई ईश्वरले जसरी मबाट मसीमा हट गराएर मलाई यो स्थितिमा पुर्याउनु भएको छ, त्यो भएर म चाहिँ देख्दिनँ, मेरो आँखाले चाहिँ असम्भव केही पनि देख्दैन मलाई लाग्छ। अब वास्तवमा सोच र विचारमा भर पर्छ भन्ने लाग्छ मलाई क्या। आजैबाट म चाहिँ के भन्छु भने सम्भव छ र हुन्छ र भन्ने कुरालाई चाहिँ मनको डायरीबाट हटाइदिनुहोस्, डिक्सनरीबाटै हटाइदिनुहोस्। म चाहिँ त्यो भन्छु, सम्भव छ भन्ने मात्र कुरा गर्नुहोस् क्या। ईश्वरले भन्नुभएको छ नि, के भन्नुभएको छ भने सृष्टिलाई होइन क्या, सृष्टिकर्तालाई मान्नुपर्छ। ईश्वरको योजना, ईश्वरले भन्नुभएको वचन के हो नि? सृष्टि त मानव सृष्टि पनि छ नि, छैन? प्लेन बनेको त मानवले बनाएको हो नि। आज प्लेनलाई पूजा गरेर केही पाइयो? पाइँदैन नि, पाइन्छ? अनि प्लेन बनाउने मान्छेलाई पूजा गर्दा केही पाइन्छ? पाइँदैन। तर प्लेन बनाउने मान्छे बनाउने ईश्वरलाई चाहिँ मान्दा के पाइन्छ त भन्दा सम्पूर्ण कुरा पाइन्छ क्या। ईश्वरको भनाइ चाहिँ के हो? म चाहिँ त्यो कुराहरू गर्छु, सृष्टिलाई मान्ने होइन, सृष्टिकर्तालाई मान्ने हो।